हेलो हाई नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली। आज म सन्तपुर इलामको सन्तपुर गाउँपालिका वडा नम्बर 4 माबु पुगेको छु। आज एकदमै घाम पनि टङटनापूर्ण घाम लागेको छ। आज चाहिँ माबु जाने क्रममा यहाँ माबु वडा नम्बर 4 वडा भवन नजिकै विभिन्न प्रकारको आकारका ढुङ्गाहरू चाहिँ यहाँ पनि सरसफाइ अभियान गर्दै रहेछन्। देवी स्थल निक्लिएको रहेछ नयाँ, भनौँ न देवी स्थल नयाँ निस्किएको रहेछ, सरसफाइ गराउँदै रहेछ। म जाँदैछु, म देखाउने छु ल। म आज चाहिँ दिन पनि एकदमै राम्रो, यस्तो रमणीय भइरहेको छ। धेरै समय पछाडि तपाईँहरूसँग जोडिने मौका पाएको छु। अहिले म पनि त्यस्तै घराइसी कारणले गर्दाखेरि व्यस्तता छु। म जाँदैछु ल। सिँढी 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 उकालो उकालो उकालो। ल हेरौँ ढुङ्गा ल है, क्या डेन्जर गरी बाफ्रे। ढुङ्गा हेर्नुहोस् न। प्रकार त विभिन्न आकारको छ नि त हौ।
हजुर
यो त भर्खरै हो नि, यो नयाँ हो।
हजुर, यो भर्खरै हो।
कसले निकाल्दै गरेको?
यहाँ तल पुजारी नरबहादुर पुजारी, तल धामको नरबहादुर।
पूजा ए यहाँ तलतिर। उहाँको नाम त के पो भन्छ? नरबहादुर। के यो अगाडि पनि थियो कि अहिले?
अहिले यो भर्खर देखाएर चाहिँ उहाँले यो निकाल्नै पर्छ भनेर चाहिँ नरबहादुर पुजारीले निकाल्नै पर्छ भनेर चाहिँ सबैलाई भन्यो नि त परिवारलाई।
ए अँ ए हजुर हजुर
अनि निकाल्ने सरसफाइ पनि भयो। त्यता पूजापाठ पनि यहाँ अस्ति भइसक्यो।
हजुर। ए पूजापाठ पनि अस्ति गरिसकेको यहाँ।
हजुर, यहाँ यो चाहिँ जमिन चाहिँ हरिमायाको पर्छ,
जमिन चाहिँ हरिमायाको।
हरिमायाको।
हेर्नु न ढुङ्गा डिजाइन डिजाइनको छ नि है। ल हेरौँ न,
खालि हातले काम गर्नु भयो नि के भयो, फुट्दैन फुट्नु खालि पन्जाले भन्छु कस्तो।
यता पनि फेरि यस्तो छ। चट्टानै चट्टान।
चटानै चटानै।
यहाँ मलाई कहिलेकाहीँ यहाँ गाडी लिएर आउँदाखेरि कस्तो कस्तो चाहिँ ढुङ्गा देख्थेँ क्या।
हजुर, ए पहिल्यैदेखि नै।
अँ म यहाँदेखि देखिन्थ्यो नि त।
हजुर, उहाँ नजिक हुनुहुन्छ नि नरबहादुर पुजारी,
यहाँ मासतिर चाहिँ को हुनुहुन्छ?
पुजारी छ यहाँ। माथि नै जान्छु।
म जाँदैछु। कस्तो हुँदैछ त घाममा काम गर्दा?
घाममा त खै झापा जतिकै भइरहेछ गुरुजी।
ल हेर्नुहोस् है ढुङ्गाहरू हेर्नु, डिजाइन डिजाइनको चाहिँ अल्झिरहेछ। बाफ रे बाफ, हेर्नु यो कस्तो खालको है, यस्तो डेन्जर डर लाग्दो। यस्तो कताबाट हिँड्नुपर्ने हो, टेकिन्छ होला र फेरि। ल ल यहाँ हेर्नुहोस्। आम्मा ल है, स्टेप स्टेप स्टेप। आम्मा है, यो त ठ्याक्कै मन्दिर जस्तो छ त यो ढुङ्गा त ठ्याक्कै के। ए काठी झनै लड्यो। आइया
अगाडि
पुजारी, बाफ्रे।
पूजापाठ।
साट्दैन पो भएन त, कसैले त्यसै नठान्नु बनाएर छोडिदिन्छ भन्नुहुन्छ कि।
हेर्नुहोस् न, चाहिँ के डेन्जर रहेछ हौ यो ढुङ्गा त। ओहो, मेरो छायाले अलिक खराब देखियो है। हैट, विभिन्न प्रकारको ढुङ्गाहरू निस्किरहेको छ यहाँ त। ल हेर्नुहोस्, चुला, ल ठ्याक्कै तिन चुला, यो जन्मजातै तिन चुला रहेछ। यो एउटा, यो यतापट्टि यो। ल हेर्नुहोस्, यहाँ त ठ्याक्कै तिन चुला पो रहेछ त हौ,
ए हो त्यो झिक्नु त।
होइन गुरु?
त्यो अघि एकजना भाइले त्यहाँ के पो राखेको के हो, पिछेको चाहिँ झिक्नु त।
यो ढुङ्गा छ ननिकाल।
झिक्नु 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 न, त्यो अघि त्यतिकै राखेको।
बाफ्रे यार।
हजुर, यो मानव भएर प्रत्यक्ष भगवान्ले स्वरूप उ गर्नुभयो।
ल
यो तल पक्कीमा
हजुर, तल्लो स्टेप चाहिँ हामी गएन गुरु, अझ तल चाहिँ उ छ भन्दै हुनुहुन्थ्यो त्यहाँको
तल चाहिँ
गुरु, हजुरले यो कति दिन भयो निकाल्नु भएको?
साथीहरूले।
लगभग एक महिना हुन लाग्यो होला।
एक महिना हुनु लाग्यो है। यो पुरा सपनामै देखेर अचम्मै लाग्दो ढुङ्गा रहेछ नि त यहाँ त। अनि पुरै हजुर, यो त पुरै मन्दिरको आकारको सबै प्रत्येक ढुङ्गा चाहिँ रहेछ नि त है।
सपना सपना सबै।
ल
यो तलतिर कछुवा छ,
हजुर,
हजुर हजुर
के छ यो तल, कछुवा पनि छ त्यता तलतिर।
के भन्नुभयो?
हजुर,
ढुङ्गामै विभिन्न प्रकारको छ नि यो त। के अरे यो गुम्बामा घुमाउँछ नि माने, ठ्याक्कै त्यस्तो छ नि त नि, हेर्नु न नि, प्रत्येक चिज पिस पिस के।
अब पछि यो रङ रोगन चाहिँ गर्नु हुँदैन होला गुरु नि, यहाँ त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ फेरि के भन्छ मान्छेले आर्टिफिसियल बनाएको रहेछ भनिहाल्छ कि।
त्यहाँ चाहिँ के बनाउनु लाग्नु भयो कि?
यहाँ चाहिँ ठ्याक्कै यो खटिया छ कि
हो, आर्ट गऱ्यो भन्छ।
हजुर
हाम्रो डाइनोसरको
ठ्याक्कै घाट छ, त्यो माथि ढुङ्गा चाहिँ निकालेर फाल्नु भन्दैछ मलाई यहाँ।
हजुर, ए अँ, त्यहाँ आउनु मिल्छ?
घाट छ कि
यसलाई चाहिँ यो माथिको उसलाई चाहिँ फ्याल्नुपर्छ।
भनेपछि
त्यो ठ्याक्कै घाट छ कि
हजुर अँ,
नजाने गएर
अनि
ए हो रहेछ यहाँभित्र है।
सत्य सत्य
बाफ्रे, हजुर हजुर, अँ
यो छ नि यो यसको भागलाई यति चाहिँ यो खटिया छ कि
खटिया, अँ त्यसलाई चाहिँ फ्याल्नुपर्ने।
जति पनि अहिले अब पहिला चाहिँ विश्वास गर्थ्यो,
यो फाल्नु भन्दैछ।
हजुर
बिचमा आएर विश्वास सबै टुटेपछि त
घाट
हो,
फेरि अब हरेक कुरोले सताउन थालिसकेपछि चाहिँ
के हो त भनेर
पुरा पिस पिस नै रहेछ नि त है।
के हो त भन्ने कुरोमा
हरेक मान्छेलाई दिन थाल्यो क्या पहिचान।
जोडे जस्तै छ नि।
ठ्याक्कै जोडेर राखेको जस्तो छ प्रत्येक पद यहाँ तल उयो पर।
यो तपाईँको के भयो भने अहिले मान्छेमा अस्थिरता बढी आयो कि, तपाईँको स्थिरता भन्ने छैन। परम्परा के हो नेपालमा त तपाईँको भारतको पनि भन्नु छ कि नेपालमा केही कुरालाई विश्वास गरेन कि त ऊ न यता न उता, यो संसारमा पार खाँदैन कि।
यसरी पूजापाठ मजाले गरेर गुरुले यो मन देवीथान निकाल्नु हुँदो रहेछ। डेन्जर डेन्जर तरिकाको। ओ दाजु, यहाँ भिडियो एउटा सानो टक्कसँगले यहाँ चाहिँ आउँदै गर्दा आज मौका जुरेकै, अनि
ठिकै छ।
मौकाले गर्दा भेटिन्छ अरे भन्थ्यो, हो रहेछ। ल यस्तो अवस्थामा रहेछ यो ढुङ्गाहरू। प्रत्येक ढुङ्गालाई चाहिँ उहाँले आज सरसफाइ गर्दै कति निकै दिन भयो भन्दै हुन्छ। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको मौसम पनि धेरै राम्रो, सन्तपुरको मौसमहरू एकदम क्लियर हुँदैछ। अब सन्तपुरको डाँडा यहाँदेखि लिएर टोड्के झर्ना, छिन्टापु, यस्तो यस्तो चिजहरू म लिएर आउनेछु। अहिले चाहिँ घरको अलिकति परिस्थितिले गर्दाखेरि म घरमै छु है त। माया गरिदिनु होला, फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धेरै धेरैभन्दा धेरै तपाईँहरूको माया र सपोर्टको खाँचो छ है। यसो यो मठ मन्दिरको अगाडि बसेर बोल्दैछु, त्यसैले गर्दाखेरि तपाईँहरूसँग सच्चा मन र सच्चा माया छ है। बाई, अर्को भिडियोमा भेटौँला।
ल एकछिन त्यो राख्नु।
यहाँ बोजू त
ल ल
हुन्छ। ल ल ल गर्दै गर्नुहोस्।
मजाले यसरी गरिदिन्छ उहाँहरूले, मिलाई मिलाई ढुङ्गा एकदमै
कमजोर हुन्छ त्यो, आजको लागि होइन, 100 वर्ष नै थाम्नुपर्छ त्यो।
यस्तो दुःख गर्दै हुनुहुन्छ उहाँले। ल गर्दै गर्नुहोस् ल।
अब त्यो नि जसरी राख्ने यहाँ छ नि त यिनीहरू। यो पनि राख्नु पऱ्यो नि।